देवराज सर नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार। अहिले अलिकति सन्चै छु, पुरै पूर्ण त भएको छैन।
ए अँ, तपाईँ जसरी यतिखेर के के गुनासोहरू गरिरहेको देखिन्छ, तपाईँको आफ्नो गुनासो छँदैछ कि तपाईँले कतै न कतै म अन्यायमा परेँ भन्ने खालको कुराहरू तपाईँले राखिरहनु भएको छ। यो कुराहरू वास्तवमै तपाईँ अन्यायमा परे नै हो त?
अनि अन्यायमा त परेकै हो नि त। कसरी भन्नुहुन्छ भने नि, मैले त्यो मुद्दा तपाईँको त्यत्रो जेल जीवन बिताएँ, अनि सरकारसँग पनि 11 पल्ट वार्ता गरेका छौँ।
कसरी भन्नुहोस् त? अह
त्यो वार्ताको अर्थै भएन त। त्यो जेल जीवन बिताउँदाखेरि तपाईँको वार्ता यतातिर भइसकेपछि 11 पल्ट वार्ता भइसकेपछि त अनि देवलाल लामालाई कसरी निकाल्ने भन्ने कुरा थियो।
अह
विश्वकान्ति देवलाल लामालाई कसरी निकाल्ने, उहाँको टोलीहरूलाई, जस्तो हामी 8 जना थियौँ, अहिले पनि एकजना भाइ जेलमै हुनुहुन्छ। हेर्नुहोस् त यत्रो लामो।
अह
अनि मेरो गुनासो के भन्दाखेरि यो कानुन 2-3 किसिमको हो र कसैलाई चाहिँ तपाईँको
अह रवि लामिछाने नै पनि अहिले चुनावमा छन् होइन? उनी पनि अब हुन त तपाईँको र उसको केस अलिक फरक होला, तपाईँको चाहिँ फौजदारी मुद्दा भयो होला होइन, उहाँको चाहिँ ठगी होला, के के छ यो के भन्छ?
अनि उहाँको नि फौजदारी त देवानी त होइन, होइन फौजदारी भइसकेपछि नि
फौजदारी नै भयो, देवा फौजदारी नै भयो। यो मुद्दाको एउटै प्रकृतिका मुद्दाहरूमा यो कानुन चाहिँ कसरी तपाईँहरूको लागि दुई खालको भयो भन्ने क्या?
यहाँ त तपाईँको दुई खालको मात्रै होइन, तीन खालको भइदियो नि त।
अह
जस्तो तपाईँको हामी हिजो तपाईँको चाहिँ अब भूमिगत हुँदाखेरि होइन, त्यहाँ अब बम विस्फोट भयो होला, मानवीय क्षति भयो होला, अब हामीलाई चाहिँ तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ जेल बस्नै पर्ने।
अह
अनि हाम्रै जस्तो मुद्दाको विप्लवजीहरू अथवा माओवादी साथीहरू जो जसले विस्फोट गर्नुभयो उहाँहरू चाहिँ राजनीतिक मुद्दा भनेर 3 वर्षभन्दा बढी बस्नै नपर्ने राजनीतिक मुद्दा बनाउँदै, अनि हामीलाई चाहिँ राजनीतिक मुद्दा होइन भन्ने अर्कोतिर राजनीतिक भनेर चाहिँ सरकारसँग वार्ता गर्ने।
अह
11 पल्ट वार्ता गर्दा पनि अनि हामी चाहिँ राजनीतिक मुद्दा होइन र, हामी राजनीतिक पार्टी होइन र, संयुक्त जाति मुक्ति मोर्चा नेपाललाई तपाईँको चाहिँ वार्तामा बोलाउनु र वार्ता गराउनु भनेकै तपाईँको राजनीतिकलाई चाहिँ राजनीतिक सङ्गठन भनेर नै गरेको हो।
अह अह
चोर फट्टा लुटेरहरूलाई त गर्दैन होला यो सरकारले, एक होइन।
अह अह अह
अनि तपाईँको व्यवस्था विरोधीलाई पनि बोलाएर चाहिँ राजनीति गर्नु भने त त्यो त राजनीतिक मान्यता दिनु हो नि त, होइन।
अह
त्यस कारणले गर्दाखेरि मैले चाहिँ अझ मेरो गुनासो के भनेदेखि यो अड्डा अदालत तपाईँको मुद्दाहरू परिरहन्छन्, ठुलो कुरो होइन राजनीतिकमा।
प्रधानमन्त्रीजीलाई तपाईँले भेट्न पाउनु भएको हो?
अनि तर मैले भन्न खोजेको नि तपाईँको मेरो नागरिकतै तपाईँको अदालतले खोज्नु होइन, अब तपाईँको चाहिँ चुनावै लड्न नपाउने गरेर नागरिकता खोज्नु, अनि तपाईँको चाहिँ यो मतदान पत्र छ नि तपाईँको के अरे यो भोटिङ कार्ड खोज्नु, अनि तपाईँको चाहिँ भोलि चाहिँ अब भोट हाल्ने बेलामा त भोट कार्ड खोज्छ त, नम्बर सुद्धा मलाई थाहा छैन, फोटोकपी सुद्धा छैन, फोटोकपी गर्छु भन्दा पनि दिनु भएन।
अँ अह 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 भोट कार्ड भनौँ। अँ अह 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 अह
अनि भनिसकेपछि तपाईँको त्यो भोलि चाहिँ म मत हाल्नुबाट पनि वञ्चित हुँदैछु।
अह
अरू कुरो तपाईँले मैले अब केही किनबेच गर्नु पऱ्यो भने प्यान कार्ड हुन्छ नि, प्यान कार्ड पनि खोसिएको छ।
अह अह
त्यति मात्रै नभएर म राष्ट्रिय न्यायिक अधिकार मञ्चको चाहिँ म सदस्य सचिव हुँ, त्यो कार्ड पनि खोसिएको छ होइन।
अह अह
त्यस्तै गरेर म के अरे नेपाल मानव अधिकारको चाहिँ तपाईँको चाहिँ आजीवन सदस्य हुँ, त्यो पनि कार्ड खोसिनु भनेपछि कस्तो विडम्बना ल भन्नु त।
अह
के भन्नु पर्यो, 1910को मुलुकी ऐनले नै तपाईँको तामाङ समुदाय भनेको मासिने मतली हो र त्यसै गरेर तपाईँको पश्चिमाको विद्वानले चाहिँ केही लेख्दै गर्दा सिजर नाम गरेको व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ यो चाहिँ हाड नाताबाट जन्मेको पनि तपाईँको चाहिँ अपराधी हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँको चाहिँ हाम्रै कानुन व्यवसायी अधिवक्ता शीतल पाण्डे, भगवती पाण्डेजीले चाहिँ तामाङ गुरुङ समुदायमा दिदीभाइ र दाजुबहिनीमै बिहे हुन्छ भनेर उदाहरण दियो नि त, मुस्लिमहरूमा होला भिन्दै कुरो हो।
अह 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 अह
त्यो दिएपछि अनि हाम्रो समुदायहरू टेकु परिषदमा भगवती पाण्डेलाई पक्रिनु पर्यो, सोधखोज गर्नु पर्यो, उसलाई कानुनी अनुसार जिनको कुरा आएको हुनाले जिनमै नै तपाईँको प्रहार गरेको हुनाले उनलाई कारवाही हुनु पर्यो भनेर तपाईँको चाहिँ टेकु परिषदमा तपाईँको दबाब दिन जाँदाखेरि ए सवारी हुँदैछ, उहाँ एसपी साहब आउँदै हुनुहुन्छ अथवा कोही आउँदैछ भनेर त्यो बाटो क्लियर गर्ने नाममा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीलाई चाहिँ मरुन्जेल पिट्यो क्या, दमन गरियो। यतिसम्म गरियो कि तपाईँको निरुत्ता मोक्तान अनि कीर्ति गोले लगायतका केही चेलीबेटीहरूलाई त संवेदन अङ्गमा तपाईँको चाहिँ बन्दुक नालले घोच्ने, कुन्दाले हान्ने, अनि तपाईँको चाहिँ यो संवेदन अङ्गहरू मार्ने समाउने गरेको त सार्वजनिकै भएको थियो नि। त्यो भइसकेपछि हामीले के भन्नु भने दमन गर्ने प्रहरीहरूलाई जो जसले दमन गर्यो नि त्यहाँ त एसएसपी तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ आइजिबी हुनुहुन्थ्यो, धनबहादुर कार्की हुनुहुन्थ्यो, उहाँलाई तपाईँको बढुवा गर्नु भएन, कारवाही गर्नु पर्यो भन्दाखेरि उल्टो तपाईँको चाहिँ बढुवा गरेको छ।
त्यतिखेर
हिजोको दिनमा पनि त्यो यो भक्तपुरमा तपाईँको चाहिँ यहीँ तपाईँको चाहिँ बालबालिका अपहरण गर्यो भनेर दुईजना तामाङ केटाहरूलाई पक्रियो, बच्चाहरूलाई होइन, बच्चा भन्दा पनि अब त्यो 16-17 युवाहरूलाई पक्रेर नि तपाईँको नि त्यो त जेलमा पो लाने हो त, कानुनी कारवाही पो गर्ने हो त, जङ्गलमा लगेर ड्याङ ड्याङ गोली हान्ने हो।
होइन, यो तपाईँ कतै न कतै
अनि भनेपछि त यदि मिल्थ्यो भने त हिजो तपाईँको देवराज लामालाई पनि पक्रेर चाहिँ गोली हान्न ठिक पारेको हो नि त, दुईतिर ताकेको हो, यताबाट पनि ताकेको हो होइन। त्यो माओवादीले खनेकै खण्डमा मलाई सिद्ध्याउन खोजेको नि त।
तपाईँको गुनासो चाहिँ नि, तपाईँको गुनासो चाहिँ तपाईँको आफ्नो पार्टीसँग हो कि कानुनसँग हो कि सरकारसँग हो कि?
पार्टीसँग होइन, मेरो सरकारसँग हो, पार्टीसँग होइन।
तपाईँले हिजो अस्तिको दिन चाहिँ म प्रधानमन्त्रीजीलाई भेट्न जाँदैछुसम्म भन्नुभएको थियो, हामी सँगैको कुराकानीमा।
म गएँ पनि।
उहाँसँगको भेट चाहिँ कस्तो भयो, के कुरा गर्नुभयो उहाँले?
पहिला प्रधान न्यायाधीश के अरे न्यायाधिवक्तासँग भेटेँ, सविता भण्डारीजी हुनुहुन्छ, उहाँसँग भेटिसकेपछि सर यो त अदालतले मुद्दा चलाएछ, चलाएको थिएन भनेदेखि मैले यहीँबाट रापसाप गर्थेँ, अब यो चलाइसकेपछि मलाई नि अप्ठ्यारो पऱ्यो। उहाँले उदाहरण दिनुभयो, रविको मैले चाहिँ यसो हेरेको थिएँ, त्यो गर्न सकिन्छ कि भनेर मैले राय उ गरेर चाहिँ के अरे फाइल अगाडि बढाउँदाखेरि मलाई त जनआस्थाले त पुरै यो चाहिँ सबै खतमै गर्यो, अब रविलाई मात्रै होइन सबलाई दियो, रवि छवि अथवा को को छ कुमार रम्तेलहरू यिनलाई गर्यो भनेर मलाई चाहिँ पुरै चाहिँ जनआस्थाले पनि यसो गर्यो होइन एक किसिमको। त्यस कारणले पनि म चाहिँ यो मुद्दामा म छुँदिनँ, तपाईँ चाहिँ मन्त्री परिषदबाट यो हटाउन सकिन्छ, किनभनेदेखि यो तपाईँलाई डबल पर्यो, तपाईँले सिधैसकेको मुद्दा हो एक। दोस्रो कुरो तपाईँको चाहिँ सरकारसँग वार्ता बसेर सहमति गरिसकेपछि त्यो अगाडि जे जस्तो भए पनि सिद्धियो। 2076 सालभन्दा अगाडिको मुद्दाहरू जे जस्तो थियो तपाईँको त्यो सिद्धिसकेको देखिन्छ। यो त तपाईँको 69को मुद्दा लगाएको छ, त्यो त तपाईँको चाहिँ 76ले सबै सिद्ध्याइसक्यो, वार्ताले पनि सिद्ध्यायो, सहमतिले पनि सिद्ध्यायो। त्यस कारणले तपाईँ मन्त्री परिषदमा जानुहोस्, प्रधानमन्त्रीकोमा जानुहोस्, गृह मन्त्रालयकोमा जानुहोस् भनेपछि म मन्त्रालय गएँ, प्रधानमन्त्री कार्यालयमा मैले दर्ता गरेको छु मैले त्यहाँ।
गृहमन्त्रीजीले के भन्नुभयो?
अनि गृहमन्त्री त भेटै भएको छैन, फोन पनि उठाउनु भएन, मैले धेरैपल्ट गरेँ। र उहाँको पिए परशुराम पोखरेल हुनुहुँदो रहेछ, निजी सचिव होला, उहाँलाई पनि मैले धेरैचोटि गरेँ, उठाउनै हुन्न। मैले त्यो बुझाएको त्यो फाइलको एउटा कपी त त्यहाँ पाएँ कि पाएन, ओम प्रकाश अर्याल जो अहिले माननीय गृहमन्त्री हुनुहुन्छ उहाँले पाउनु भयो कि भएन त, उहाँहरूको भनाइ के छ त, कि सरकारले गर्दैन, तपाईँ अदालत जानुहोस् भनेर मलाई भन्नु पर्यो भन्ने मेरो भनाइ हो।
यो त फेरि जेनजीको सरकार, नागरिकको सरकार भनेर भन्छ होइन? अनि यो सरकार त जेनजीको सरकार, नागरिकको सरकार भन्छन्। अनि नागरिकको सरकारमा नागरिकले, तपाईँहरू जस्ता मान्छेहरूले, राजनीति चेत राखेका मान्छेहरूले पनि दुःख पाउँदै गर्दाखेरि अन्य आम मान्छेको अवस्था के छ त?
यो कसरी नागरिक सरकार भयो र सर? ए सर, यो नागरिक सरकार कसरी भयो?
भन्नेहरूले त त्यसै भन्छन्।
यो सबै राजसभाको सरकार हो होइन?
कसरी?
कसरी भन्नुहोस् न, जति पनि मन्त्रीहरूले राजीनामा दिनुभयो नि, गृहमन्त्री नै राजसभाको हुनुहुन्छ त, अहिलेको तत्कालीन गृहमन्त्री किन होइन?
कसरी? म स्वतन्त्र होइन, बालेनका सल्लाहकार चाहिँ थिए भन्छ।
कसले भनौँ? हो, सल्लाहकार हो, भित्री रूपमा बालेनलाई तपाईँको सेक्युरिटी दिएन एयरपोर्टमा, अनि पूर्व प्रधानमन्त्रीलाई चाहिँ सुन तस्करी अथवा तपाईँको चाहिँ यो के अरे जग्गा दलालीलाई जस्तो छामछुम गर्ने उ गर्ने, तपाईँ नेपाली नागरिकलाई पनि त्यसरी चेक जाँच गर्न मिल्दैन। उहाँ त पूर्व प्रधानमन्त्री भइसकेको हो कि होइन र?
हो हो
अथवा पार्टीको शीर्ष नेताहरूलाई, जिम्मेवार नेताहरूलाई गर्ने, मलाई धर च्यापचुप समात्ने, भयाङ भुरुङ गर्ने, है चुप भन्ने, यस्तो गर्न मिल्छ?
यतिखेर यो
यो सत्ता र शक्तिको चाहिँ तपाईँको दुरुपयोग हो कि होइन?
तपाईँहरू यसरी दौडिरहनु भएको छ होइन, तपाईँहरू बोलिरहनु भएको छ, तर कतै न कतै तपाईँहरूले बोलिरहेका भाष्यलाई नागरिक कहाँ नपुगोस् भनेर सोसियल मिडियामा पनि कतै न कतै आङ्कुश लगाएको थियो जस्तो, सर्भरमै आङ्कुश लगाएको जस्तो पनि देखिन्छ होइन?
धेरै गरिरहेको छ अहिले।
किनकि तपाईँको अध्यक्षको कति लगभग 12 लाख फलोवर्स रहेछ तपाईँको अध्यक्षको होइन?
फेसबुकै ह्याक गरिदिने, तपाईँको चाहिँ वाट्सएपै ह्याक गरिदिने, फोनै ह्याक गरिदिने। हजुर,
अनि उहाँको त्यो पेज अहिले नचलिरहेको जस्तो पनि देखिन्छ। यो देवराज लामालाई मात्रै आक्रमण नभएर सिङ्गो श्रम संस्कृति पार्टीलाई आक्रमण हो भन्ने मानिसहरूको बुझाइ पनि रहेछ क्या एक खालका मान्छेहरूको, के हो?
होइन होइन, त्यो सही हो एकदमै। किन भन्दा नि देवराज लामा त अब मेन परिगयो होइन। देवराज लामालाई पक्रिसकेपछि यो श्रम संस्कृति पार्टीलाई चाहिँ तपाईँको चाहिँ ट्यागमा ल्याउन सकिन्छ, साइजमा ल्याउन सकिन्छ, अथवा सानो बनाउन सकिन्छ र बृहत रूपमा चाहिँ तपाईँको भोलि बहुमत आउला, दुई तिहाई आउला, देवराज लामाको भयङ्कर भूमिका हुन्छ भन्ने छ नि त। त्यो त गरो गरो हुँदा हुँदा अब देवराज लामालाई पक्रेर पनि तपाईँको चाहिँ त्यहाँ लगेर पनि तपाईँको चाहिँ अब मुद्दा नै अब चाहिँ खासै होइन रहेछ भन्ने बुझ्यो। हिजो त तपाईँको चाहिँ द्वन्द्वकालीन द्वन्द्व कालमा अथवा जनयुद्धकालीनमा तपाईँको चाहिँ माओवादी साथीहरूले बम त्यहाँ चाहिँ गाडेका थिए होला, त्यो खेलाउने काममा माओवादीले नै म भन्दिनँ, सेनाले पनि गाडेको थियो होला, पुलिसले पनि गाडेको थियो होला नि त। त्यो कसरी किटानी साथ माओवादीले भन्न सकिन्छ? एक।
दोस्रो कुरो तपाईँको चाहिँ बच्चाहरू गयो, त्यो खेलाउने क्रममा एउटा बच्चा चाहिँ बालिका चाहिँ बित्यो र दुईजना घाइते भयो भनेर चाहिँ हङ्गामा गरेर मलाई पक्रेको होइन र। अनि कि त्यही मुद्दा हाल्नु पर्थ्यो नि त, होइन ल फजुलै हो रे, त्यो कहीँ पनि मिल्दैन थियो रे, र त्यही मुद्दा हाल्नु पर्थ्यो नि त, त्यो मुद्दा पनि हाल्ने काम भएन एक, होइन? किनभने यहाँ त दुई तिन किसिमको चाहिँ तपाईँको चाहिँ कानुन छ होइन। त्यो त पूर्व तपाईँको चाहिँ गृहमन्त्रीले नि भन्नुभएको छ, नारायण काजी श्रेष्ठले पनि तीन किसिमको छ नेपालमा भन्नुभएको छ। अनि भनेपछि त्यो माथि पनि तपाईँको तामाङ समुदाय चाहिँ 1910मै मासिने मतवाली हो, यसलाई मार्नुपर्छ।
अब के गर्नुहुन्छ त तपाईँ? होइन, यो त तपाईँले भनेका यी सबै कुराहरू त हुन् कि, तर अब फेरि तपाईँहरूकै समुदाय चाहिँ यतिखेर तपाईँहरूकै विरुद्धमा छ, तपाईँकै विरुद्धमा तपाईँकै समुदाय छ त।
र पछि तपाईँको भगवती पाण्डेले पनि त्यसलाई चाहिँ जिकिर गर्न खोजेको थियो। अनि त्यसको विरुद्ध बोल्दाखेरि र अर्को कुरो यहाँ सुन्नु न, के चाहिँ यहाँ सुन्नु न, अर्को चाहिँ तपाईँको चाहिँ तपाईँ सुन्नु न, सुन्नु न, त्यो त पाउँछ त, त्यो जिन्दाबाद, यहाँ सुन्नु, जिन्दाबाद पाउँछ उनीहरू।
एमाले जिन्दाबाद भन्ने तपाईँकै समुदायका, काङ्ग्रेस जिन्दाबाद भनेर चाहिँ तपाईँकै समुदाय, तपाईँलाई कुनै तपाईँकै समुदायको वकालत गर्ने तपाईँको समुदायले तपाईँलाई बाल दिएको छैन।
मलाई पहिला बोल्न दिनुहोस् न, मलाई यहाँ सुन्नु, मलाई पहिला बोल्न दिनुहोस् न, मैले त्यो क्लियर गरेपछि अनि फेरि तपाईँको दोस्रो उसमा आउँला।
Please please.
मैले भने नि मलाई तपाईँको पक्रिँदै गर्दाखेरि यस्तो खालको मुद्दा लाग्यो, किन लाग्यो भन्दाखेरि तपाईँको दानबहादुर कार्कीको विरुद्धमा बोल्यो, उनले दमन गरेको थियो, बटुवा किन गर्यो, गर्नु हुँदैन भन्ने नै मेरो माग हो। अरू कुरो चाहिँ तपाईँको चाहिँ म जेलमै हुँदाखेरि 2072 सालमा मेरो आमा बित्नुभयो र 73को चैत 24 गते बुवा बित्नुभयो। अनि आमाले लगाइरहेको गरगहना, पुरानो गरगहना 28 29 के अरे 18-19 तोला सुन थियो, त्यो सुन चाहिँ तपाईँको चाहिँ बुवालाई दियो। बुवा बितेपछि तपाईँको चाहिँ बुवा कसरी मऱ्यो भन्दाखेरि एउटा केटीसँग लागेको थियो, मिना पाखरिनसँग भन्ने कुरा आयो। मिना पाखरिनले अब बा मार्यो कि के हो भनेर खोज अनुसन्धान गरेर उसलाई पक्रिँदाखेरि अनि सुन खोइ भन्ने कुरा आयो क्या। सुन चाहिँ पूजा खातीको घरमा उसले त्यहाँ राखिदिनु है भनेर गएछ। अब पूजा खातीलाई पनि पक्रिने भएपछि पूजा खातीको चाहिँ काका ससुरो अथवा मामा ससुरो ध्रुवा खातीलाई फोन गरेछ। ध्रुवा खातीलाई फोन गरिसकेपछि अनि ध्रुवा खाती चाहिँ तपाईँको चाहिँ यो काँकारीभित्रको चाहिँ भन्सारको हाकिम, अनि उहाँले आएर तत्कालीन डिएसपी केशव कुमार थेबे होइन, अनि तपाईँको जनार्दन विष्ट होला सायद होइन, ज्ञानबहादुर विष्ट, जनार्दन घिमिरे र अर्को मधु थापा इन्सपेक्टर हुनुहुँदो रहेछ। त्यो टेबलमा राखेँ भन्नुभयो उहाँले। भनेपछि त्यो सुन खोइ त, त्यो सुन कहाँ गयो त भनेर मैले यो पुलिस हेडक्वार्टरमा 3 पल्ट दिएँ, मसँग दर्ता नम्बरै छ यहाँ होइन। त्यस्तै गरेर गृह मन्त्रालयमा दिएँ र त्यो सोध्ने क्रममा पछिल्लो पटक चन्द्र कुबेर खापुङलाई पनि मैले जानकारी गरेँ, एकपल्ट खोजिदिनु न यो कहाँ पुग्यो, मलाई लाग्छ पुलिसले लगेपछि फिर्ता त हुँदैन होइन, हुनुपर्ने हो नि त, तर फिर्ता हुँदैन भन्ने चाहिँ मलाई लागेको हुनाले र किनभनेदेखि विगतमा पनि मेरो सुन्नु न 69मा मेरो ल्यापटप तपाईँको मेरो होइन भाइको ल्यापटप, त्यो अर्काको ल्यापटप लग्यो, तपाईँको चाहिँ मबाट पैसा लग्यो, तपाईँको ड्राइभिङ लाइसेन्स लग्यो, त्यो फिर्तै भएन।
तपाईँलाई त्यही मुद्दाले जुन मुद्दा जुन सुन तपाईँले खोजी गर्नुभयो,
उहाँहरूले के भन्नु भने पुलिसले लगेपछि फिर्ता हुँदैन भनिदिनु भयो।
किन नहुने रहेछ त्यो?
अनि म अचम्म लाग्यो, तपाईँ यो मुद्दा नै नगर्नुहोस्, यो त तपाईँ निवेदन फिर्ता हुँदैन भनेपछि फिर्ता किन हुँदैन त?
कानुनमा रहेछ त्यो।
फिर्ता हुनुपर्छ अथवा कहाँ पुगेको छ, कसले चलायो त, त्यो त छानबिन हुनु पर्यो भनेर मैले दिएको हो, फिर्तै नहोला अरे, तर छानबिन त गर्नु पर्यो नि त। अनि त्यही विषयलाई लिएर अनि त्यहाँदेखि तपाईँको चाहिँ तत्कालीन सुन्नु न, तत्कालीन डिएसपी सुन्नु न, तत्कालीन डिएसपी केशव कुमार थेबे अहिले एसपी हुनुहुन्छ होला होइन, अनि भीम दाहाल पनि एसपी हुनुहुन्छ होला मलाई पक्रिने होइन।
अहिले तपाईँ त्यसैको प्रतिशोधमा पर्नु भयो भन्ने पनि भन्नेहरूले भन्दा रहेछन्।
त्यसै गरेर कोही डिएसपी भयो होला इन्सपेक्टरहरू। अब त्यो छानबिन गर्ने कि नगर्ने त, कि गुपचुप गर्ने त, कि चाहिँ अब मलाई नै सिद्ध्याउने त, अब यसले सुन पनि खोज्यो, यसले राज्यसँग न्यु पनि खोज्यो भनेर अब सुट गर्ने त मलाई कानुनले देला होइन। लुकी चोरी त होला, यहाँ दिँदा आए तपाईँको चाहिँ ड्याङ ड्याङ गोली हान्दा पनि यहाँ कारवाही भएको छैन, त्यो त हामीलाई थाहा छ।
के के भइरहेछ यहाँ मारिनेको नमारिनेको।
मैले भने मलाई फोन गर्नु, सुटै गर्ने हो भने नि मलाई फोन गर्नु, म आइदिन्छु। सिंहदरबारमा गर्ने कि हेडक्वार्टरमा गर्ने कि तपाईँको चाहिँ यतातिर संसद भवनमा गर्ने कि कहाँ गर्ने, अझै कोठामा गर्ने हो भने पनि कानुनले के भन्छ त? राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुनले देवराज लामा आतङ्ककारी हो, अपराधी हो भनेर चाहिँ घोषणै गरेर गर्दा भयो। तर पहिलो कुरो चाहिँ सार्वजनिक त गर्नु पर्यो नि त यी कुराहरू।
ओके,
अनि भन्ने हिसाबमा मैले त्यो बोलिसकेपछि मैले भने कि अब तपाईँको यहाँ सुन्नुहोस्, मलाई तपाईँको चाहिँ अपमान गरिरहेको छ, मेरो नागरिकता खोज्नु, अनि तपाईँको चुनावै लड्न नदिनु, अनि मेरो चाहिँ तपाईँको भोटिङ कार्ड खोसेर तपाईँको चाहिँ भोटै हाल्न नपाउनु, अनि मेरो ड्राइभिङ लाइसेन्स खोसेर चाहिँ मैले गाडी घोडा चलाउनै नपाउनु, अनि तपाईँको चाहिँ प्यान कार्ड खोसेर तपाईँको मैले कुनै कारोबारै नगर्नु भने त प्रतिशोध होइन र।
त्यसैको प्रतिशोध हो तपाईँले। तपाईँ अदालत जानु भएन? अदालत जानु भएन तपाईँ?
अब जाँदैछु म, यदि तपाईँको चाहिँ यो सरकारले गर्दैन भने नि सुशीला कार्कीको सरकारले, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री तपाईँको माननीय तपाईँको ओम प्रकाशले पनि यसलाई वास्ता गर्दैन भने म अदालत जाने हो। यो अदालतले पनि मलाई न्याय दिँदैन भने म अन्तर्राष्ट्रिय अदालतमा जान्छु, हेगमा जान्छु। अनि त्यस पछाडि यो सरकारको बदनाम, नाम र बदनाम के हुन्छ, अथवा यो कानुनी राज्य हो कि होइन, यो सुशासनमा छ कि छैन, र यो संविधान सम्भवतः यो सरकार हो कि होइन। हुन त यो सञ्चालित सरकार हो, हामीलाई थाहा छ, यो नागरिकको सरकारै होइन, एक त रासपाको सरकार हो यो। रासपाको सरकार भनेर त पछि भटाभट तपाईँको चाहिँ नागरिक सरकार भन्ने मान्छेहरू त तपाईँको चुनावमा भाग लिने, घन्टी हल्लाउने, अनि गृहमन्त्री स्वयंले चाहिँ तपाईँको चाहिँ बालेनलाई जो लुसिफरलाई सिंहदरबार तपाईँको चाहिँ नेपाली झन्डा ओढेर,
होइन, यो लुसिफर भन्ने शब्द नचलाउनुहोस् न, किन चलाउनु भयो?
सुन्नुहोस् न एकैछिन, तपाईँ जनताले त त्यो भनेको नि त, मैले भनेको होइन, जनताको भाषा बोल्दैछु। जनताले त्यसो भनिरहँदाखेरि तपाईँको त्यो नेपाली झन्डा चाहिँ ओढेर काँधमा भिरेर तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ जलाउने, तपाईँको चाहिँ सिंहदरबार जलाउने, तपाईँको चाहिँ यतातिर संसद भवन त ल जर्ज अर्बेलको जस्तो एनिमल फर्म भयो जलायो अरे, तर तपाईँको सर्वोच्च अदालत जलाउनु, त्यहाँ त हाम्रो पुरानो जति पनि दस्तावेज छ नि सबै जल्यो नि त। सिंहदरबारमा थियो, तपाईँको यो सिमानाको थियो होला, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ कानुनसँग सन्धि सम्झौताको दस्तावेज थियो होला, त्यो सबै जलाउने भयो गरे कि गरेन? पुरातात्विक कुराहरू थियो होला जुन हामीलाई अत्यन्त आवश्यक थियो, त्यो सबै जलाउने काम गर्यो नि त। यदि तपाईँको चाहिँ बालेनजीले चाहिँ चाहेको थियो भने तपाईँको चाहिँ एम्बुलेन्स के अरे एम्बुलेन्सको साथसाथै तपाईँको चाहिँ दमकलहरू प्रयोग गरेर त्यो निभाउन सक्थ्यो, आर्मीले पनि निभाउन सक्थ्यो।
तर फेरि पनि प्रधानमन्त्री त उहाँ बन्दै हुनुहुन्छ अरे भन्छ, फेरि पनि प्रधानमन्त्री त उहाँ बन्दै हुनुहुन्छ अरे भन्ने सुनिन्छ।
हजुर, को चाहिँ कसले भनेको, कसले बनाउने?
बालेन शाह फेसबुकमा त भइसक्नुभयो।
भने फेसबुकले बनाएर त हुन्छ र? तपाईँको चाहिँ यी पश्चिमा शक्तिहरूले एनजिओ आइएनजिओले बनाएर हुन्छ र?
अहिले त तपाईँको पार्टीको अध्यक्षले त मेरो नेता कार्यकर्ता नै फेसबुक हो भनेर भन्नुहुन्थ्यो, मेरो नेता कार्यकर्ता नै फेसबुक भन्नुहुन्थ्यो तपाईँको अध्यक्षले।
हजुर, होइन, यसो हो, सामाजिक सञ्जाल भनेको प्रविधि हो नि त, प्रविधिलाई प्रयोग गर्ने हो। हाम्रो के छ भन्दा श्रम संस्कृति पार्टीको तपाईँको चाहिँ अन्तर्गतको तपाईँको हर्कपथमा चाहिँ प्रकृति संस्कृति र तपाईँको चाहिँ प्रविधि छ, त्यो प्रविधिलाई युज गरेको न हो। हामीले तपाईँको चाहिँ श्रमको मात्रै युज गरेको छैन। श्रमले चाहिँ तपाईँको के गर्ने भन्दा उत्पादन कार्यमा तपाईँको श्रम आवश्यक छ र देश विकासमा उन्नति प्रगति समुन्नति गर्न अथवा उद्योग धन्दा खोल्न, अर्थ उपार्जन गर्न अथवा भनौँ न तपाईँ राष्ट्रिय पुँजीलाई चाहिँ बढुवा दिनलाई श्रम त चाहियो नि त। श्रम पनि तपाईँको चाहिँ शारीरिक श्रम मात्रै होइन, बौद्धिक श्रम पनि चाहियो होइन।
बालेन शाहले तपाईँहरूलाई अहिले चाहिँ आफ्नो खुट्टाको धुलो जस्तै गर्नुभयो क्या।
यो दुइटालाई जोडेर श्रमजीवीहरू र गरिखानेहरूको चाहिँ पार्टी बनाउन खोजेको हो, मजदुर किसानको पार्टी बनाउन खोजेको हो।
सुन्नुहोस् न, बालेन शाहले तपाईँहरूलाई आफ्नो खुट्टाको धुलो जस्तो पनि गर्नु भएन भनेर भन्नेहरू छन् क्या, भन्नेहरू यसो चिया दोकानमा कतै बाटोमा के हो त?
कसले भनेको, कसले भनेको? ए भन्दै गर्छ नि, ए भन्ने त के चाहिँ बाँकी राख्छ र?
तपाईँले बालेन शाहलाई कसरी हेर्नु भएको छ?
हजुर,
बालेन शाहलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अनि कसरी हेर्नु र? हामी जसरी अब जनताले हेरेछ हामीले त्यसरी हेर्नु छ। को चाहिँ को हो र?
झापा क्षेत्र नम्बर 5बाट त जित्दै हुनुहुन्छ अरे उहाँ भन्नेहरूले त्यसरी
कसले भनेको? होइन, त्यो वास्तविक तपाईँको धाँधली रहित साँच्चै सबलाई देखाएर भोट हाल्ने भने नि बालेन शाहले जित्दैन जित्दैन हो। ढुवाङै चेन्ज गर्यो, यहाँ सुन्न, ढुवाङै चेन्ज गर्यो अनि त्यो जो मतदातालाई चाहिँ आउन नदिएर त्यो छिमेकी राष्ट्रबाट जो जसले सहयोग गरेको छ नि अरू छिमेकी जिल्लाबाट लगेर तपाईँको चाहिँ ड्याङ कि ड्याङ भोट ड्याङ के छाप हानेर चाहिँ अनि ढुवाङमा हाल्यो भन्ने भिन्दै कुरो हो।
कसले जित्ला त्यहाँ?
त्यो गर्दाखेरि जित्न सक्ला, होइन भने यसरी अहिले पनि खुल्ला तपाईँको चाहिँ ल छाप हालेर चाहिँ भोट हाल्नु भन्नु त बालेनले जितेछ भने मलाई भन्नु होला, जित्दैन, कुनै पनि हालतमा जित्दैन।
बालेनले जित्दैनन्
अब जित्ने भनेको राष्ट्रवादीहरूले जित्ने हो, राष्ट्रवादी लाइनमा जानेहरू चाहिँ जित्छ
भनेको को? राष्ट्रवादी भनेर त रविन्द्र मिश्रले पनि आफूलाई राष्ट्रवादी भन्छन्, राजेन्द्र लिङ्देनले पनि आफूलाई राष्ट्रवादी भन्छन्।
होइन। त्यो तपाईँको चाहिँ अब त्यो के भनेदेखि कस्तो खालको भनेदेखि अब राजा सहितको राष्ट्रवादी होला।
ए
हामी त जनताको गणतन्त्र हुनुपर्छ, जनगणतन्त्र अथवा जनताको गणतन्त्र सहितको नागरिक सर्वोच्च सहितको हामी राष्ट्रवादी हौँ।
तपाईँले भन्नु खोज्नु भएको समीरले जित्छन् भन्ने हो तपाईँको?
हामी माटोसँग छौँ, जित्छ। ल फेर चुनाव भयो भने स्वामीले जित्नुहुन्छ, होइन भने कि केपी ओलीले जित्नुहुन्छ, अलिअलि धाँधली अलिअलि शक्ति र सत्ताको प्रयोग गर्दा त्योभन्दा नि बढी चरम गरेर तपाईँको ढुवाङै चेन्ज गर्यो भने बालेनले जित्न सक्ला, होइन भने जित्दैन।
आज भर्खरै मात्रै राजु पाण्डे, पूर्व महानगरका एसएसपी राजु पाण्डे, अहिले क्षेत्र नम्बर 3 काठमाडौँका उम्मेदवार रासपाबाट, उहाँको एउटा काण्ड बजारमा आइरहेको रहेछ।
हजुर,
उहाँको श्रीमतीलाई, उहाँको दोस्रो दुईवटा श्रीमती रहेछ, अनि उहाँले आफ्नो श्रीमतीलाई घरबाट निकाल्ने भन्ने खालको कुरा, डिएसपी नै हुनुहुँदो रहेछ, एसपी नै हुनुहुँदो रहेछ।
डिएसपी कि एसपी हुनुहुन्छ उहाँको कान्छी श्रीमती।
अनि त्यसरी अन्य एक दुई चार कुरा पनि गर्नुभएको रहेछ। खास यो कुरा के रहेछ तपाईँले बुझ्नुभयो यो कुरा?
होइन, मैले यो कुरा त अलिअलि सुनेको हो, तर मैले एक्ज्याक्ट यो नै हो भनेर चाहिँ नबुझिकन म बोल्दिनँ यो विषयमा। यस्ता काण्ड त कति छ नि राष्ट्रमा।
तपाईँ तर रासपालाई सबैले वैकल्पिक शक्ति भन्छन्,
तपाईँको यदि त्यो ठाउँमा म भए नि, यहाँ सुन्न, त्यो राष्ट्रमा जो जो व्यक्तिको काण्ड छ नि त्यो ठाउँमा देवराज लामा भने उहिले जेल, उहिले जेल भइसक्यो।
भिलेज हो।
रविको ठाउँमा रविजीलाई लागिरहेको छ नि त्यो केस चाहिँ मलाई लाग्ने देवराज लामालाई भने उहिले जेलमै म सरिसक्थेँ, जेलमै म चाहिँ जिन्दगी त्यहीँ बिताउँ, त्यहीँ जान्थ्यो मेरो।
भनेपछि नेपालमा केले काम गर्दो रहेछ यो? नाकले हो कि पैसाले हो कि जातले हो कि?
त्यो सबैले सबै सेटिङमा सत्ता र शक्तिको दुरुपयोग हो यो।
तपाईँको पनि नाक त चुचो चुचै छ होइन? तपाईँलाई चाहिँ किन सताइयो त यो प्रश्न?
म यसो भन्छु, म त अझ के भन्छु भने फाइट फर इक्वल साइडमा छ। We are fighting against racism and डिस्क्रिमिनेसनमा छौँ। हाम्रो चाहिँ अभियान त्यो हो।
डिस्क्रिमिनेसन त कसले डिस्क्रिमिनेसन गरेको भनेर तपाईँले कसलाई इङ्गित गर्नुहुन्छ?
किन गरेको छैन? यो राज्यमा डिस्क्रिमिनेसन छैन र दलितहरूले प्रेम गर्न पाउँदैन, ऊ छुटिन्छ, मारिनुपर्छ। अहिले पनि तपाईँको चाहिँ बोक्सीको आरोपमा तराईतिर चाहिँ आची खुवाइरहेछ, मलमूत्र खुवाइरहेछ, दाइजोको उसमा नाममा तपाईँको जलाइन्छ।
तर तिनै मान्छेहरू फेरि घन्टी बोकेर घन्टी घन्टी भन्दै हिँडिरहेका छन्, घन्टी घन्टी भन्दै हिँडिरहेका छन्।
अनि यहाँ सुन्न, अनि त्यो
तपाईँहरूले गुनासो गर्दै हुनुहुन्छ, सुन्नु न, तपाईँहरूले गुनासो गर्दै हुनुहुन्छ, तपाईँकै पहिला तपाईँ सँगसँगै चिया खाएर हिँड्ने मान्छेहरू घन्टी भने टिङ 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 घन्टी बजाउँदै हिँडिरहेको अवस्था छ।
अहिले पनि तपाईँको कुवा धारा पानी छुयो भनेर तपाईँको अछुत बनाइन्छ। अनि रेसिजम छैन, विभेद छैन, तपाईँ भन्नुहोस् त।
त्यो घन्टी
अनि त्यही आधारमा तपाईँको यो चाहिँ सत्तामा बस्नेहरूले पनि त्यही आधारमा चाहिँ तपाईँको चाहिँ के अरे व्यवहार गरिरहेछ नि त। त्यो त स्पष्ट छ त।
हुन्छ देवराजजी, यो महत्त्वपूर्ण समय तपाईँको लागि।
हो, तपाईँले भने जस्तै यो हाम्रै समुदाय घन्टीमा गए, एमालेमा गए, काङ्ग्रेसमा गए भने त्यो नबुझेर गएको, भोलि बुझ्दै जान्छ, बुझ्न समय लाग्छ नि त बाबा।
कसले बुझाउने, कसले बुझाउने त? यत्रो वर्ष बितिसक्यो,
यो यहाँ सुन्नु, व्यवस्था चेन्ज गर्नु सजिलो छ क्या?
कुलमान घिसिङलाई हराउँदैछ भन्छ त्यहीँका तामाङहरूले, एमाले तामाङहरूले, काङ्ग्रेस तामाङहरूले क्षेत्र नम्बर 3 काठमाडौँबाट कुलमानलाई हराउँदैछन् अरे।
सुन्नुहोस्, सुन्नु न, पहिलो कुरो नि सुन्नु न, हे पहिला सुन्नु न, पहिला सुन्नु न, पहिला सुन्नु न। पहिलो कुरो त तपाईँको यो साँच्चै कुन चाहिँ राष्ट्रवादी हो त, को चाहिँ राष्ट्रवादी होइन त, कसले साँच्चै यो देश बनाउँदैछ भनेर त जनतालाई टाइम लाग्छ क्या। बरु व्यवस्था परिवर्तन गर्नलाई तपाईँको समय नलाग्ला, तर हाम्रो संस्कार जुन छ नि, जुन खालको चाहिँ तपाईँको चाहिँ भ्रममा परेको छ नि, त्यसलाई सफा गर्नको लागि, क्लिन चिट गर्नको लागि, सफा चट गर्नको लागि समय लाग्दो रहेछ क्या।
अन्तिम प्रश्न मेरो, यो मेरो क्यामेराको ब्याट्री सकिसकेको छ, मैले तपाईँलाई अन्तिम प्रश्न गर्दैछु है।
अनि त्यस कारणले गर्दा यहाँ सुन्न, अब कुलमानजी सुन्नु न, कुलमानजी तामाङ हो, तर तामाङ हो भन्दैमा तामाङको लागि उहाँले के चाहिँ गर्नुभयो त, उहाँको के के योगदान छ त? हो, त्यो कारणले गर्दा कोही अब घन्टीमा गए होला, कोही अब तपाईँको चाहिँ एमालेमा गयो होला, कोही रुखमा गए होला, होइन, अथवा तपाईँको कोही माटोमा आयो होला, होइन। त्यो राष्ट्र र राष्ट्रियताको लागि बुझ्ने हो भने सबै तामाङहरू, राई, लिम्बू, गुरुङ, मगर अथवा तपाईँको चाहिँ यहाँ 142वटै क्षेत्री बाहुन शुद्ध सम संस्कृति पार्टीमा भोलि आउँछन्, यो लेखेर राख्नु होला। मलाई थाहा छ राष्ट्रवादी एक हुने दिन आउँदैछ। हो, राजनीतिक लाइनको तपाईँको चाहिँ अब विभिन्न चलखेलबाट सञ्चालितहरू केही समयलाई मात्रै हो। यो हाउको सरकार भने जस्तै हाउको माहौल हो र यिनीहरू भनेका यी जति पनि छ नि, यी सबै हाउबाट चलेका हुन्। यिनीहरूको हाउ भोलि तपाईँ चुनाव भयो भने यिनीहरू जितेर आयो भने हाउको सरकार बन्ने हो फेरि पनि।
अन्तिम प्रश्न म तपाईँलाई गर्छु है, यो ब्याट्री सकिसकेको छ मेरो, त्यसै कारणले मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ।
ठिक छ,
हर्क साम्पाङले पनि चुनाव हार्दैछन् अरे नि,
कसले भनेको?
त्यहीँको मान्छेले त्यसो भन्नु।
थेत्तेरिका, तपाईँ अरूले भनेको सुनेर हुन्छ। म त त्यहीँ गएर चाहिँ तपाईँको भोट मागेर आएको हर्कजीलाई, उहाँले 75% भन्दा बढी लिएर जित्नुहुन्छ।
हर्क साम्पाङले।
यस, why not? विरोधीहरूले पनि उहाँलाई भोट हाल्छ यार, किनभने राष्ट्रवादी हो, यो प्रकृतिले जन्माएको नेता हो, माटोले जन्माएको नेता हो। प्रकृति, संस्कृति र प्रविधि छ नि, यो तिनटालाई मिलाएर अगाडि बढाउनु पर्छ भन्ने नेता तपाईँको हार्दैछ भनेर तपाईँलाई चाहिँ त्यो क्वेसन गर्दा पनि मलाई लाज लाग्यो क्या।
धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि।
ल, तपाईँलाई पनि।